अखिल भारतीय खस हितकारी सम्मेलन कालेबुङ आञ्चलिक समितिको आयोजनामा शैक्षिक उत्कृष्टता सम्मान समारोह आज सम्पन्न गरिएको छ। समारोहमा माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने 85 जना विद्यार्थीहरूलाई सम्मान जनाएको थियो। कार्यक्रममा प्राध्यापक विनोद चन्द्र पौड्याल मुख्य अतिथि रहेका थिए भने केन्द्रीय अध्यक्ष मदन कुमार मिश्र, महासचिव बलभद्र शर्माको विशेष उपस्थिति रहेको थियो। विविध सांस्कृतिक प्रस्तुतिहरू पनि समावेश रहेको कार्यक्रममा विभिन्न स्थानका खसहरूको व्यापक उपस्थिति रहेको थियो भने कार्यक्रमबारे आञ्चलिक समितिका अध्यक्ष नील गिरीले थप जानकारी दिएका छन्।
यो 25 र 26मा जसले नानीहरू जो थियो, माध्यमिक, उच्च माध्यमिक, सिबिएसई, आइसिएसईबाट जो पनि क्लास 10 र क्लास 12को नानीहरू जसले उत्कृष्ट अङ्क हासिल गरेर उहाँहरू आफ्नो दक्षतालाई अगाडि बढाउनु भयो। यही हौसलालाई अगाडि बढाउनको निम्ति कालिम्पोङ आञ्चलिक समिति खस भारत हितकारी सम्मेलन सम्पूर्ण शाखाका जति पनि उच्च अङ्क लिएर हासिल गरेर आउनुभएका विद्यार्थीवर्गलाई यसलाई हौसला प्रदान गर्नको निम्ति हामीले आजको जुन यस गौरवमय समारोह उत्कृष्ट अङ्क प्राप्त गर्ने नानीहरूलाई प्रोत्साहन गर्नको निम्ति गरेको यस कार्यक्रम हो।
यो कार्यक्रममा खालि कालेबुङलाई मात्रै लिएर गर्नुभएको छ कि पुरै दार्जिलिङ पहाडलाई लिएर समेटेर गर्नुभएको छ?
हामीले यो कालिम्पोङ आञ्चलिक समितिको अधीनस्थ शाखाहरूलाई लिएर मात्रै गरेको हो, किनभनेदेखि अरू जतिवटा अञ्चलहरू छ उहाँहरूले आफ्नो आफ्नो स्तरमा आफ्नो आफ्नो अञ्चलमै यस कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ।
गत वर्ष नगर्नुको कारण के हो, आयोजना नगर्नुको कारण?
गत वर्ष हामीले कतिवटा कुराहरू थियो, त्यसले गर्दाखेरि हामीले गर्न सकेनौँ, किनभनेदेखि समय पनि धेरै बितिहाल्यो। त्यसले गर्दाखेरि हाम्रो अलरेडी 26मा जुन एउटा यो महाधिवेशनको विषय बसेको थियो कालिम्पोङले, यसपालि कालिम्पोङ गर्ने भएको हुनाले गर्दाखेरि हामीले त्यसलाई अलिकति पछाडि सारेर त्यसलाई 25 र 26मा हामी एकैचोटि गरौँ। तर यो मुख्य जुन हामी अधिवेशन छ 3 वर्षमा आउने खसहरूको, यो अधिवेशनलाई प्राथमिकता दिएर हामी 25मा चाहिँ हामीले यसलाई गर्न सकेनौँ। अनि त्यसलाई पनि हामी यही आजको यसै दिनमा यसै गरिमा क्षण जुन सुरु भइरहेछ यसमा हामीले गरिरहेका छौँ।
तपाईँहरूलाई नानीहरूलाई आजको जुन चाहिँ सम्मान उहाँहरूले थाप्दैछन्, सम्मानको निम्ति उहाँहरूलाई स्कुलको ड्रेसमा आउनु के भन्ने कुराहरू राख्नु भएन?
त्यो चाहिँ हामीले गरेनौँ, किनभनेदेखि प्रायः नानीहरू सबैजना बाहिर उच्च शिक्षाको निम्ति क्लास 12को नानीहरू सबै बाहिर छन्, कतिपय बाहिर कलेजहरूको छन्, अनि कतिजना नानीहरू पनि यहाँ क्लास 10सम्म पढ्यो, त्यस पछाडि नानीहरू बाहिर अरू स्कुलहरूतिर जाने जुन एउटा हाम्रो छ पहाडमा, त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई तपाईँहरूको आफ्नो जुन स्कुलको युनिफर्म छ युनिफर्ममा आइदिने भनेर हामीले अनुरोध गरेनौँ र तपाईँहरू आफ्नो साधारण पोसाकमै आइदिने हामीले अपिल गरेको।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew.
आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155, या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।